म मेरो व्यक्तिगत धारणा म यहाँ प्रेसमाथि त दिन्न एमसीसीको बारेमा, किनभने मलाई के ठिक कि बेठिक मलाई थाहा छ होइन। म एउटा व्यक्तिगत धारणा दिन्न, किनभने म उचित समयमा बोल्छु एमसीसीको बारेमा, अहिले बोल्दिनँ। मलाई होइन एमसीसी ठिक संविधान होइन, संविधानबाट पास भएपछि होइन।
उचित चाहिँ कहिले संविधानबाट पास भइसकेपछि
ल म एउटा नेपालको नागरिक भएर म एमसीसीलाई सपोर्ट गर्छु, म एमसीसीलाई सपोर्ट गर्छु, सबैको मार्फत भनेको छु, म एमसीसीलाई सपोर्ट गर्छु।
सपोर्ट गर्नुहुन्छ, कारण भनिदिनुहोस् सपोर्ट गर्नुपर्ने।
हजुर भन्छु, यहाँ मलाई मेरो तर्क वितर्क काट्ने धेरै हुन्छन्, मलाई मुख छाड्नेदेखि लिएर होइन होइन धेरै हुन्छन् होइन।
होइन, छोडिदिनु, त्यतातिर नजाउँ, कारण भन्नुहोस् न।
कारण मैले हरेक बुँदा पढेको छु। जस्तै मानिसहरू अहिले एमसीसीको विरोध के गरिरहेका छन् भने मान्छेहरूले बुँदा पढेका छैनन्, फेसबुकमा आएको मिमदेखि ट्रल पढेका छन्। जस्तै एमसीसी किन उनीहरूले खारेज गर्नुपर्छ भनिरहेछन् भने उनीहरूले नेपालमा मिलिट्री आउँछन्, नेपालमा मिलिट्री आउँछन् भनेका छन्। जस्तै
एमसीसीको बुँदा नम्बर 6.8, यदि यो देशमा बस्ने एमसीसीको कर्मचारीको कुनै पनि मान्छेले नेपालको कुनै पनि नागरिकलाई मारियो भने, तपाईँ पढेको मान्छे हामी नपढेको अलिकति विवाद गरौँ।
हजुर हजुर
6.8ले के भन्छ भने कसैलाई मारो भने सरकारले बोल्न पाउँदैन, प्रशासनले बोल्न पाउँदैन, स्थानीय सरकारले र सङ्घ सङ्गठनले बोल्न पाउँदैन। क्लियर गरिदिनु
बेठिक बेठिक एउटा सर्वप्रथम
म तपाईँलाई, मसँग छ एमसीसीका बुँदाहरू, तपाईँले पढ्नु पनि भएको छ, अझै दिन सक्छु।
हजुर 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 हस्, मसँग पनि एमसीसीको छ होइन, म पनि हस् सर्वप्रथम त हजुर होइन, यो त कम्प्लिटली हुने हो
6.8 यसको क्लियर गरिदिनु न। अर्को म अर्को अलिकति प्रश्न गर्छु, किनभने दर्शकबिन हामीले उहाँलाई प्रश्न गर्दै जाँदा एउटा विवादित कुरो देखियो, किनभने गलत सूचना कसैलाई दिनु हुँदैन र गलत सूचना हामीले पनि भन्नु हुँदैन। धारा 3 को दफा 3(2) चले सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ। What is mean?
हजुर, यो अफिसियल डकुमेन्ट होइन। यस्तो बुँदाहरू लिएर हजुर हजुर अफिसियलमा हेर्छु, हजुर अफिसियल मलाई देखाउनुहोस्।
मसँग छ अफिसियल पनि, तपाईँ ढुक्क हुनुहोस्, हामीसँग
म पनि मलाई अफिसियल देखाउँदाखेरि नेपाल र युएसए बिचको भएको हस् मलाई देखाउनु म
6.8 बुँदा बकाइदा मेरो अर्जुन शिवाकोटी मेरो नाम हो, फेसबुकमा पोस्ट गरेको छु, त्यो अफिसियल होइन रहेछ भने तपाईँ जति आफ्नो उसमा जिद्दी हुनुहुन्छ, आफ्नो कुरामा तपाईँ जति कन्फिडेन्स हुनुहुन्छ, हामी पनि छौँ।
हजुर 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 हजुर
पत्रकार पढेका छैनन् भन्नुहुन्थ्यो, तर तपाईँभन्दा पहिला हामीले पनि पढ्छौँ र सोध्छौँ। तपाईँको विचारलाई सम्मान गर्दै जाँदा अर्काको विचारलाई तपाईँले पनि आपत्ति नपारिदिनु।
हजुर हजुर मैले सम्मान गर्नुपर्छ थाहा छ, तर तपाईँले भनेको बुँदा हजुर हजुर फेरि हजुर
बौद्धिक सम्पत्ति हो होइन? यो जुन मैले प्रश्न गरेँ, नेपालको सम्पूर्ण बौद्धिक सम्पत्तिमाथि अमेरिकाको कब्जा हुनेछ।
हजुर होइन
पुण्य गौतम गलत, डाक्टर सुरेन्द्र भण्डारी गलत, डाक्टर पूर्ण वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजी गलत, स्वागत नेपालजी गलत, तपाईँ एक्लै ठिक, म पनि गलत।
होइन, म त्यो मान्दिनँ होइन। तर आज एउटा नेपालको ऐतिहासिक दिन, आज नेपाल भनेको आज नेपालको संविधान संशोधन हुँदैछ।
प्रिन्ट आउट गरिदिउँ तपाईँलाई कम्प्युटरबाट,
हाम्रो लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो देशमा अफिसियली आज संविधान संशोधनबाट पास भएपछि 100% हाम्रो नेपालको ढुक्क बन्न सकिन्छ। तर यदि आज हामीले पनि प्रोटेस्ट गऱ्यौँ भने उसै त इन्डियन मिडियाहरूले हावा कुरा फैलाइरहेछन् भने आज हामीले पनि प्रोटेस्ट गऱ्यौँ भने इन्डिया मिडियाको लागि पनि आज एउटा उनीहरूको लागि एउटा कुन बेला हुन्छ नेपाललाई तल झारौँ भन्ने हुन्छ, उनीहरू
अथवा हाम्रो कमजोरीको मौकाको फाइदा निकाल्नेछ।
फाइदा उठाइरहेको हुन्छन्। आज हामीले प्रोटेस्ट गऱ्यौँ भने त नेपालले आज प्रोटेस्ट गरेर आफ्नै आफ्नै नक्सामाथि भएर आउँछ नि हो। त्यसकारण म चाहिँ यहाँ हामी प्रोटेस्ट गर्नु हुँदैन आज।
विरोध गरौँ तर यथार्थमा बसेर विरोध गरौँ, जथाभावी नगरौँ, होइन?
हो हो विरोध गरौँ, विरोध गर्नुपर्छ हो। सरकारलाई जाग्ने भनेको त हरेक नेपालीको सिद्धान्त हो नि।
हजुर,
जस्तै हाम्रो लोकतन्त्रले पनि हामीलाई दिएको छ, हाम्रो संविधानको धारा 17ले पनि right to freedom again truth and justice भनेको छ हो, त्यो मान्नुपर्छ। हामीले पिसफुल ढङ्गमा डिबेट गर्न मिल्छ, अगाडि सरकारलाई जाग्ने हाम्रो काम हो, सरकारलाई प्रश्न सोध्ने हाम्रो काम हो।
हेलो,
तर आज सरकार हो।
राइट टाइम राइट प्लेस भयो।
नमस्कार, मेरो नाम निश्चल आचार्य। मेरो स्थायी ठेगाना भनेको लोकन्थली भक्तपुर मध्यपठिमी नगरपालिका, मध्यपठिमी नगरपालिका र म एउटा देशको होनार, देशको लागि केही गर्छु भन्ने एउटा नागरिक हो। धन्यवाद।
यहाँको पढाइ कुन कलेजमा भइरहेछ?
हजुर अहिले मैले स्कुल चाहिँ सेन्ट जेम्सबाट गरेको हो।
हजुर,
अनि मैले अहिले विद्यालय चाहिँ जेम्स इन्स्टिट्युट अफ हायर एजुकेसनबाट जेम्सबाट गर्दैछु। म अहिले 12 लकडाउन भनेको 12को एक्जाम कुर्दैछु।
गर्दैछु। जुन शब्द लेख्नुभएको छ नो प्रोटेस्ट टुडे, यसैको बारेमा बोलिदिनुहोस् न।
हजुर हजुर हाम्रो नेपाल भनेको होइन हिमालको सेतो फेटा, पहाडको हरियो भोटो र तराईको सासोमा तराईको बसेको मेरो देश मेरो मुटुको टुक्रा हो। हिन्दू सिन्धुमा हराएको बिन्दु जस्तो मेरो देश सानो देखेर पनि मेरो देश मेरो हृदयको धड्कन हो। त्यसकारण हाम्रो हरेक नेपालीको यो दायित्व हुन्छ कि हाम्रो देशको लागि केही गर्नुपर्छ। तर हामीले अहिले के देखिन्छ भने मानिसहरू बिना बुझिकन यतिकै प्रोटेस्टमा आइरहेछन्। हो, प्रोटेस्टमा आउनुपर्छ, PCR देशको लागि गर्नुपर्छ, स्वास्थ्य कर्मीको लागि पनि हामीले पिट्नु हुँदैन, स्वास्थ्य कर्मीको लागि पनि राम्रो ढङ्गले उनीहरूलाई पनि उचित व्यवहार देखाउनुपर्छ, आरटिटी टेस्ट खारेज गर्नुपर्छ, अनि फ्रन्टलाइनमा बसेका सबै मानिसलाई उचित ढङ्गले आदर गर्नुपर्छ। यो हो, त्यो म समर्थन गर्छु, म सधैँ समर्थन गर्दै आएको हो। तर आज एउटा नेपालको ऐतिहासिक दिन, आज नेपाल भनेको आज नेपालको संविधान संशोधन हुँदैछ। हाम्रो लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो देशमा अफिसियली आज संविधान संसदबाट पास भएपछि 100% हाम्रो नेपालको ढुक्क बन्न सकिन्छ। तर यदि आज हामीले पनि प्रोटेस्ट गऱ्यौँ भने उसै त इन्डियन मिडियाहरूले हावा कुरा फैलाइरहेछन् भने आज हामीले पनि प्रोटेस्ट गऱ्यौँ भने इन्डियाको लागि पनि आज एउटा उनीहरूको लागि एउटा कुन बेला हुन्छ नेपाललाई तल झारौँ भन्ने हुन्छ, उनीहरू
अथवा हाम्रो कमजोरीको मौकाको फाइदा निकाल्नेछ।
फाइदा उठाइरहेको हुन्छन्। आज हामीले प्रोटेस्ट गऱ्यौँ भने त नेपालले आज प्रोटेस्ट गरेर आफ्नै आफ्नै नक्सामाथि भएर आउँछ नि हो। त्यसकारण म चाहिँ यहाँ हामी प्रोटेस्ट गर्नु हुँदैन आज।
विरोध गरौँ तर यथार्थमा बसेर विरोध गरौँ, जथाभावी नगरौँ, होइन?
हो हो विरोध गरौँ, विरोध गर्नुपर्छ हो। सरकारलाई जाग्ने भनेको त हरेक नेपालीको सिद्धान्त हो नि।
हजुर,
जस्तै हाम्रो लोकतन्त्रले पनि हामीलाई दिएको छ, हाम्रो संविधानको धारा 17ले पनि right to freedom again truth and justice भनेको छ हो, त्यो मान्नुपर्छ। हामीले पिसफुल ढङ्गमा डिबेट गर्न मिल्छ, अगाडि सरकारलाई जाग्ने हाम्रो काम हो, सरकारलाई प्रश्न सोध्ने हाम्रो काम हो।
हेलो,
तर आज सरकार
राइट टाइम राइट प्लेस भएन।
राइट टाइम राइट प्लेस भएन,
आजभन्दा जस्तो हिजोको बालुवाटारमा यहाँको आपत्ति छैन, झम्सीखेलमा पनि आपत्ति छैन।
मेरो आपत्ति छैन, कहीँ पनि आपत्ति छैन। जस्तै हिजो मैले नै भक्तपुरमा आयोजना गरेँ, म लगायत मेरो साथीहरूले भक्तपुरमा आयोजना गऱ्यौँ होइन, हामीले हिजो। तर आज के उचित ढङ्ग हो त हाम्रो गर्ने होइन नि। त्यसकारण आज म किन उपस्थित भइरहेको छु भने यहाँ धेरै मैले हिजो धेरै देखेँ, धेरै मानिसहरू यत्तिकै, जस्तै मलाई मेरो साथीहरूले पनि सोध्नुभयो भोलि आन्दोलनमा जाने होइन, भोलि जाने होइन, भोलि चर्को गर्नुपर्छ, भोलि जसरी पनि सरकारले जगाउनुपर्छ। तर भोलिको कुरा सरकारले पनि हाम्रो कुरा नसुनी होइन, सुनेको छ, संसद भवनसम्म हाम्रो कुरा पुगिसक्यो। तर आज हामीले प्रोटेस्ट गर्नु हुँदैन, आज उचित ढङ्ग होइन।
यो संविधान तपाईँले पढ्नुभएको छ 2072।
हजुर, मैले पढ्ने क्रममा छु, मैले ब्रिफली त पढिसकेँ, तर अहिले मैले लकडाउनको अवसर पाएर म हरेक बुँदाहरू, हरेक धाराहरू, हरेक अनुसूचीहरू, हरेक आर्टिकलहरू कण्ठ गर्ने उमा छु।
अर्को एउटा प्रश्न मैले गर्न चाहेँ, जस्तो यो भिडमा तपाईँ एक्लै देख्नुहुन्छ जसको विचार फरक छ र केही हदसम्म स्वीकार्य योग्य पनि हो, जस्तो हामीले पनि बुझेका थिएनौँ यही कुरा, तर जब यहाँले बोल्न थाल्नुहुन्छ तर केही हदसम्म आजै संविधान दिवस होइन, आजै संविधान जारी गरेको मिति आजभन्दा भोलि गरिदिन पाए राम्रो हुन्थ्यो भनेर तपाईँ सहित अरू कोही हुनुहुन्छ यहाँ?
हजुर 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 हजुर, कस्तो छ भने होइन, वान म्यान आर्मी होइन, म मात्र होइन, जस्तै हामी हरेक आवाज उठाउनु पर्छ।
वान म्यान आर्मी हो कि आज मण्डलामा उपस्थित?
हजुर, आज मण्डलामा त मैले अहिलेसम्म म मात्र देखेको छु, तर सामाजिक सञ्जालमा आज प्रोटेस्ट नगरौँ भन्ने धेरै मान्छे छन्, त्यो मान्नुपर्छ होइन। तर म एक्लै भएर म डराउनु त भएन नि, र मेरो लागि हजारवटै च्यालेन्ज आओस् म डराउँदिनँ क्या, किनभने म सत्यको उमा लड्ने हो, म सत्य जे सत्य हो त्यसको लागि म लड्नलाई म यहाँ आएको।
एउटा प्रश्न गर्छु, यहाँ संविधानको किताब पनि लिएर आउनु भइरहेछ र अलिकति विज्ञ जस्तो पनि देखिनुभयो, एमसीसीलाई योधले कसरी लिन्छ?
ए हजुर, हेर्नु है, एमसिसीको कुरा अहिले नगरौँ।
होइन, लिन्छ कसरी?
ए सुन्नु ल, सुन्नु है हजुर, होइन मलाई कस्तो लागेको छ भने पत्रकारले पनि एमसिसीको बारेमा सोधेर होइन यो अलि उचित चाहिँ लागेन, किनभने होइन म मलाई भन्छु हेर्नु है, मैले एमसिसीको 155वटा नेपाल र युएसले साइन गरेको बुँदा पढेको छु।
हजुर हजुर,
अहिलेको युवाहरू कस्तो धारणा छ भने एउटा मान्छे एमसिसीको पक्षमा लाग्यो भने एमसिसी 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 भन्ने, एउटा मान्छे एमसिसीको पक्षमा लाग्यो भने हुँदैन एमसिसी खारेज गर्नुपर्छ, खारेज गर्नुपर्छ भन्ने। तर हामी युवा भनेको त एमसिसी के हो कस्तो विचार गर्नु पऱ्यो नि होइन।
हो,
त्यसै अब आन्दोलनमा जस्तै एमसिसी खारेज गर्नु पऱ्यो भनेर त भएन नि। जस्तै हामीले अहिलेको देख्छ एमसिसी खारेज गर भनेर मुर्दाबाद गरेका छन्, तर म मेरो व्यक्तिगत धारणा म यहाँ प्रेसमाथि त दिन्न एमसिसीको बारेमा, किनभने मलाई के ठिक कि बेठिक मलाई थाहा छ होइन। म एउटा व्यक्तिगत धारणा दिन्न, किनभने म उचित समयमा बोल्छु एमसिसीको बारेमा, अहिले बोल्दिनँ। मलाई होइन एमसिसी ठिक संविधान होइन, संविधानबाट पास भएपछि होइन, अहिले
उचित चाहिँ कहिले संविधानबाट पास भइसकेपछि? उचित चाहिँ तपाईँहरूको योधको विचारमा, जस्तो हामीले पहिलेदेखि यो कुरालाई उठिरहेछौँ, किनभने हामीसँग पनि बुझा छ, तपाईँले पढ्नुभएको छ, हामीले पनि पढेका छौँ।
हजुर कस्तो छ भने हेर्नु, हजुर
हाम्रो पढाइ र तपाईँहरूको पढाइमा अन्तर हुन सक्ला, तर हाम्रो बुझाइ र तपाईँहरूको बुझाइमा अन्तर हुन सक्ला।
हजुर
हामीले एक महिना अगाडिदेखि यो विषयमा उठाएको, अब कति यो पास भएर नेपालमा लागू भइसकेपछि तपाईँहरू बोल्ने
हजुर हेर्नु है, हजुर हजुर होइन कस्तो छ भने होइन एमसिसीको बारेमा म बोल्छु होइन, जस्तै मैले एउटा सामाजिक सञ्जालमा एमसिसीको बारेमा लेख्दा त
कहिले? होइन, तपाईँले घुमाउरो तरिकाले समर्थन गर्नुभयो, घुमाउरो तरिकाले विरोध गर्नुभयो, तर रियल पोइन्ट के हुन्छ भने
हजुर हजुर ल म एउटा नेपालको नागरिक भएर म एमसिसीलाई सपोर्ट गर्छु, म एमसिसीलाई सपोर्ट गर्छु, सबैको मार्फत भनेको छु, म एमसिसीलाई सपोर्ट गर्छु।
सपोर्ट गर्नुहुन्छ, कारण भनिदिनुहोस् सपोर्ट गर्नुपर्ने।
हजुर भन्छु, यहाँ मलाई मेरो तर्क वितर्क काट्ने धेरै हुन्छन्, मलाई मुख छाड्नेदेखि लिएर होइन होइन धेरै हुन्छन् होइन।
होइन, छोडिदिनु, त्यतातिर नजाउँ, कारण भन्नुहोस् न।
कारण मैले हरेक बुँदा पढेको छु। जस्तै मानिसहरू अहिले एमसिसीको विरोध के गरिरहेका छन् भने मान्छेहरूले बुँदा पढेका छैनन्, फेसबुकमा आएको मिमदेखि ट्रल पढेका छन्। जस्तै एमसिसी किन उनीहरूले खारेज गर्नुपर्छ भनिरहेका छन् भने उनीहरूले नेपालमा मिलिटरी आउँछन्, नेपालमा मिलिटरी आउँछन् भनेका छन्। जस्तै
एमसिसीको बुँदा नम्बर 6.8, यदि यो देशमा बस्ने एमसिसीको कर्मचारीको कुनै पनि मान्छेले नेपालको कुनै पनि नागरिकलाई मारियो भने, तपाईँ पढेको मान्छे हामी नपढेको अलिकति विवाद गरौँ, 6.8ले के भन्छ भने कसैलाई मारो भने सरकारले बोल्न पाउँदैन, प्रशासनले बोल्न पाउँदैन, स्थानीय सरकारले र सङ्घ सङ्गठनले बोल्न पाउँदैन।
हजुर हजुर
क्लियर गरिदिनु
बेठिक बेठिक एउटा सर्वप्रथम
म तपाईँलाई मसँग छ एमसिसीका बुँदाहरू, तपाईँले पढ्नु पनि भएको छ, अझै दिन सक्छु।
हजुर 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 हस्, मसँग पनि एमसिसीको छ होइन, म पनि हस् सर्वप्रथम त हजुर होइन यो त कम्प्लिटली हुने हो।
6.8 यसको क्लियर गरिदिनु न। अर्को म अर्को अलिकति प्रश्न गर्छु, किनभने दर्शकबिन हामीले उहाँलाई प्रश्न गर्दै जाँदा एउटा विवादित कुरो देखियो, किनभने गलत सूचना कसैलाई दिनु हुँदैन र गलत सूचना हामीले पनि भन्नु हुँदैन। धारा 3 को दफा 3(2) चले सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ। What is mean?
हजुर, यो अफिसियल डकुमेन्ट होइन, यस्तो बुदाहरू लिएर हजुर हजुर अफिसियलमा हेर्छु, हजुर अफिसियल मलाई देखाउनुहोस्।
मसँग छ अफिसियल पनि, तपाईँ ढुक्क हुनुहोस्। हामीसँग
म पनि मलाई अफिसियल देखाउँदाखेरि नेपाल र युएसए बिचको भएको हस् मलाई देखाउनु म।
6.8 बुदा बकाइदा मेरो अर्जुन शिवाकोटी मेरो नाम हो, फेसबुकमा पोस्ट गरेको छु। त्यो अफिसियल होइन रहेछ भने तपाईँ जति आफ्नो उसमा जिद्दी हुनुहुन्छ, आफ्नो कुरामा तपाईँ जति कन्फिडेन्स हुनुहुन्छ, हामी पनि छौँ।
हजुर
पत्रकार पढेका छैनन् भन्नुहुन्थ्यो, तर तपाईँभन्दा पहिला हामीले पनि पढ्छौँ र सोध्छौँ।
हजुर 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 हजुर
तपाईँको विचारलाई सम्मान गर्दै जाँदा अर्काको विचारलाई तपाईँले पनि आपत्ति नपारिदिनुहोस्।
हजुर हजुर मैले सम्मान गर्नुपर्छ थाहा छ, तर तपाईँले भनेको बुदा हजुर हजुर फेरि भन्नु हजुर
बौद्धिक सम्पत्ति हो होइन? यो जुन मैले प्रश्न गरेँ, नेपालको सम्पूर्ण बौद्धिक सम्पत्तिमाथि अमेरिकाको कब्जा हुनेछ।
हजुर होइन
पुण्य गौतम गलत, डाक्टर सुरेन्द्र भण्डारी गलत, डाक्टर पूर्ण वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजी गलत, स्वागत नेपालजी गलत, तपाईँ एक्लै ठिक, म पनि गलत।
होइन म त्यो मान्दिनँ होइन। तर
प्रिन्ट आउट गरिदिउँ तपाईँलाई कम्प्युटरबाट, तपाईँलाई अहिले लगेर म प्रिन्ट आउट गर्न सक्छु, किनभने हाम्रो उद्देश्य के हुन्छ भने तपाईँको स्वतन्त्र कुरालाई हामीले दिँदा।
नेपाल हाम्रो भन्छु नि होइन, नेपाल हाम्रो नेपाल कन्ट्र्याक्टमा तल परेको छ, पछि हाम्रो एमसी युएसएले कुनै तरिकाले म्यानिपुलेसन गर्न
गुड। श्रीलङ्का देश पनि मूर्ख देश होइन होला है सर।
म भन्छु नि, पख्नु न हजुर
52-54वटा देशमा एमसीसी लागू भएको छ, प्रत्येक देश चीनलाई घेर्ने उद्देश्यले गरिएको छ।
हजुर म भन्छु, पख्नु न पख्नु न, मेरो कुरा पनि सुन्नुहोस् न होइन।
गुड। एमसिसीतिर नजाउँ सर, यसैबारे अलिकति हजुरले जुन आज संविधान दिवसको दिन यो भनिदिनुहोस्।
हजुर किनभने मलाई एमसीको बारेमा अलिकति अलिकति भन्छु बोल्छु नि, त्यसपछि म यो पोइन्टमा आउँछु नि।
गुड गुड, हुन्छ।
जस्तै तपाईँले श्रीलङ्का जस्तो अरू देशको पनि आपत्ति जनाउनु भयो, एमसीकोमा छुट्टै वाद विवाद त गरौँ आफ्नो ठाउँमा छ होइन, ठिक कि बेठिक भनेर होइन।
हजुर हजुर,
तर हजुरले श्रीलङ्का गर्नुभयो, त्यहाँ छुट्टै सेटिङ भएको थियो होइन। अब त्यो सेटिङको बारेमा पनि राम्रोसँग मैले पढेको छैन, तर यतिसम्म विश्वास छ कि 50वटा देशमा
54वटा देश।
54 देशमा 47वटा देशमा एमसिसी पास भएको छ।
कस्ता देशमा भएका छन्? अफ्रिका, श्रीलङ्का, गरिब देश, जुन देश चाइनाले घेरिएको छ, जुन देशको लक्ष्य चाइना उप छ, ती देश जुन देश अहिलेसम्म सरकार अस्थिर छन्, 54 देशलाई एकचोटि स्टडी गर्नु, आधीभन्दा देश बढी अफ्रिकामा छन् र अफ्रिकामा यिनै एमसिसी जस्ता विषय आउँदा आज अफ्रिकामा मकैको बोट रोप्न पाइँदैन।
हजुर हजुर हजुर
हाम्रो देश 71 वर्षको 81 वर्षको उमेरमा भक्ति थापाले तोप छातीमा खाएको देश हो। यसलाई यति हलुको रूपमा तपाईँको युथ एउटा पावर, तपाईँको एउटा क्षमता, जस्तो मैले कन्स्टिट्युसन पढेँ भन्नुभयो, त्यसलाई हामी सम्मान गर्छौँ र यो विरोध पनि केही हदसम्म ठिक हो। तर एमसिसीको विषयमा बढ्दा तपाईँले पनि स्टडी गर्नुपर्ने हुन्छ। पत्रकारले स्टडी गरेनन्, अधिवक्ताले गरेनन्, तर तपाईँहरूले के गर्नुहुन्छ भने यो स्वतन्त्र सानो आफ्नै पहिचान बसेको एउटा हिमालको तल बसेको देश, अब हामी कुनै पनि देशकोमा नजाउँ।
हजुर हजुर
हाम्रो पहिलो थाहा छ तपाईँलाई नेपालको तर्फबाट कसले सम्झौता गरेको छ?
नेपालको तर्फबाट थाहा छैन
हजुर, सिग्नेचर कसले गरेको छ थाहा छ? के का लागि के पढ्नुभयो त अहिलेसम्म? नेपालबाट नेपालको अर्थमन्त्रीले गरेको छ, अमेरिकाको एउटा कर्मचारीले गरेको छ। यो हो तपाईँ हाम्रो परिचय नेपालीको।
होइन।
तपाईँ युथ भन्दै जाँदा तपाईँलाई हामीले सम्मान गर्छौँ, तपाईँ भोलि हामीभन्दा अगाडि बढ्नुहोस्।
हजुर हजुर हजुरले भन्नुभयो एमसीको बारेमा होइन, तर म मेरो चिन्ता हजुर
नेपालको तर्फबाट एक मिनट म सक्छु, अर्थमन्त्री, अमेरिकाको तर्फबाट कर्मचारी, यो देशको एउटा दुईटा देशमा यति ठुलो अन्तर हुन्छ, उताको अर्थमन्त्रीले गर्नुपर्छ कि पर्दैन?
हजुर त्यो यो कुरा पनि उठेको थियो होइन। तर एमसीको मेरो चिन्ता त योसँग हो कि जसले अब मिलिटरी आउँछ, यस्तो यस्तो कुरा गर्छ नि, अब जस्तै प्रोपागान्डाहरू फैला हुन्छ नि हो,
जस्तो प्रोपागान्डा भनेर एउटा दुईटा भन्नु न।
जस्तै अब त्यही त नेपालमा मिलिटरी आउँछ होइन, नेपालमा मिलिटरी आउँछ, त्यसपछि
हजुर, अनि एउटा बुँदा म तपाईँलाई बुझाउँछु, मसँग यहाँ अलिकति अन गरिदिनु त। एउटा बुँदामा के लेखा छ भने एमसिसीको मोटामोटी 5 वर्ष लागू हुन्छ, तर 5 वर्ष पछाडि पनि केही कुराहरू रहिरहनेछ।
हो त्यो रिस्क हो, त्यो हो त्यो हो त्यो रिस्क हो, त्यो पनि रिस्क लिन।
What is mean that केही कुराहरू, त्यही कुरा जस्तो तपाईँलाई नेपाललाई सबैभन्दा बढी सहयोग गर्ने देशको नाम थाहा छ?
नेपालमा अहिले त
आजसम्मको मितिमा नेपाललाई सबैभन्दा बढी सहयोग गर्ने?
चीन र भारत।
गलत। तपाईँ फेरि पढ्नुहोस्, पत्रकार पढेकै हुन्छ महोदय। तपाईँलाई म रिसाएको होइन, तर यथार्थ, किनभने हामीलाई पनि गिल्ट फिल हुन्छ, यत्रो क्यामेराको अगाडि हामी दिनभरि आउँछौँ होइन।
हजुर
नेपाललाई आजसम्म सबैभन्दा बढी सहयोग गर्ने जापान।
हजुर
जापानले एउटा पनि यस्तो सम्झौता गरेको छैन। नेपाललाई दोस्रो नम्बरमा सबैभन्दा बढी सहयोग गर्ने जर्मन।
हजुर
जर्मनले आजसम्म एउटा पनि सम्झौता गरेको छैन। तर जहाँ इन्डियाको नेपाललाई सहयोगका कुरा आउँछन्, जहाँ अमेरिकाको सहयोग आउँछ, वीर अस्पताल इन्डियाले बनाइदियो, कोशीको बाँध इन्डियाले बनाइदियो, तर तपाईँलाई थाहा छ कोशी बाँध गर्दा कति हेक्टर जमिन हाम्रो डुबाइदिरहेछ इन्डियाले।
हजुर
जस्तो यिनीहरूले कन्सपाइरेसन तरिकाले आउँछन्, घुमाउरो तरिकाले आउँछन् अमेरिका साम्राज्यवाद र इन्डियाको विस्तारवाद नीतिले। हाम्रो प्रश्न तपाईँहरू जस्तो युथलाई के हुन्छ भने तपाईँको ऊर्जा शक्तिलाई हामी सम्मान गर्छौँ, तर राइट प्लेसमा राइट डिल गर्नु भने हामीलाई तपाईँहरूलाई विश्वास गरेर तपाईँहरूको अगाडि पछाडि माइक लिएर प्रश्न गर्न रमाइलो हुन्छ। नेपाललाई सहयोग गर्ने जापान पहिलो नम्बर, अमेरिका इन्डिया होइन है।
हस् हजुर, एमसीसीको बारेमा छुट्टै छुट्टै दिन गरौँला बात।
अरू केही भन्नु छ? अझै अध्ययनको आवश्यक छ, हामी पत्रकारले गरेर छौँ, हजुरले गर्नुभयो रहेछ।
हजुर, मैले तपाईँलाई त्यस्तो हजुरहरूले अध्ययन गर्नु भन्नुभएको भनेको छैन, कुनै हालतमा छैन होइन। जस्तै अब छुट्टै छुट्टैको आफ्नो आफ्नो पर्सपेक्टिभ हुनसक्छ, आफ्नो आफ्नो भ्यू हुनसक्छ, त्यो मात्र भन्न खोजेको। तर तपाईँले चाहिँ घुमाइवरी
होइन, मैले घुमाएको छुइनँ।
होइन, मैले हजुरहरूलाई कहिले गलत भन्नु हजुर
यो बुदाहरू जति छन् मैले नम्बर पनि आउट गरेँ, एउटा मात्रै गल्ती रहेछ भने बेलुका मलाई फोन गर्नु, म तपाईँलाई ल्याएर देखाइदिन्छु।
हजुर मैले हजुरलाई गलत भनेको होइन होइन, तर मैले के भन्न खोजेको हो भने अब हामी बिच हुन्छ पर्सपेक्टिभ हुन्छ होइन, तर मैले हजुरहरूले भनेको अब राजनीतिक विशेषज्ञहरूले भनेको कुराहरू ठिक हुनसक्छ, बेठिक होइन, तर हामी यसको बारेमा चाहिँ छुट्टै विवाद गर्ने।
हजुर हजुर, हुन्छ हुन्छ, त्यसलाई सम्मान छ।
त्यही भएर पनि मैले अगाडि एमसिसीको बारेमा भन्न खोजेको थिइनँ।
एक मिनटमा हजुरको जुन हामी जुन विषयमा थियो अलिकति हजुरको हामी शीर्षकभन्दा बाहिर गयौँ। मैले पनि एमसिसीका बारेमा योको के रहेछ भन्ने बुझ्न चाहेको थिएँ। नो प्रोटेक्ट टुडे, नेपालको ऐतिहासिक दिन, यसलाई एक मिनटमा हजुरले जसरी भन्नुभयो यसलाई केही हदसम्म ठिक पनि छ, किनभने आज संविधान दिवसको दिन, किन आजै चाहिँ सडकमा निक्लिने, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न सबैलाई।
हजुर, सर्वप्रथम त हामीले यस्तो हाम्रो यो अहिलेको विरोध कार्यक्रम, जस्तै अब विरोध भन्दा नि अब सरकारलाई जगाउने कार्यक्रम हाम्रो भयो एक हप्ता जति भयो आइरहेको छ होइन।
हजुर
तर आज चाहिँ अलिक उचित लागेन मलाई, किनभने अब आज संविधान संशोधन गर्ने दिन, आज ऐतिहासिकै लेखिन्छ, तर यदि हामी सबैजना उत्र्यौँ भने भारतको मिडियालाई अब नेपाली जनता नै आफ्नो
हजुर हजुर, कन्स्टिट्युसन डेको दिन
आएको दिन भारतले नै अब नेपालको नक्सामा के भन्न सक्छन् भने नेपालको नक्सामा अब भारतले नै अब नेपालीहरू नेपालको नक्सामा तयार छैनन् भनेर अब हावाहरू प्रोपागान्डाहरू अब फैलाउन सक्छन्, अब कन्सपिरेसीहरू फैलाउन सक्छन्। त्यही भएर यदि हामीले आज नगरौँ न त, आजको अब यदि सरकारलाई जगाउनै नै छ, सरकारलाई प्रश्न नै सोध्नु छ भने आज कुरौँ, आज धैर्य गरौँ, आज संशोधनबाट आज ऐतिहासिक आज होर हल्लास साथ हाम्रो संशोधनबाट पास होस्, हाम्रो अब यो पास होस्। पास भएपछि अब आजको जगाउने काम भोलि पर्सि गरौँला। सरकारले पनि हाम्रो कामहरू सुनेको छ, त्यस कारणले गर्दाखेरि म के विश्वास गर्छु
समय अनुकूल काम गरौँ, राइट टाइम राइट वर्क भन्ने कुरामा जाउँ भन्ने कुरा यहाँको।
हो। हजुर
धन्यवाद छ यहाँलाई। केही कुरा हामी बिच तर्क वितर्कमा रातो पिरो हुनुपर्ने भने यथार्थमा हामी बहस गऱ्यौँ।
हजुर, त्यो होइन लोक होइन, हजुर म के भन्छु भने होइन, लोकतन्त्र हो।
हजुर हजुर,
अब हामीले राजाको बेला हामीले बोल्न पाएनौँ, हामीले पञ्चायतको बेला बोल्न पाएनौँ, हामीले राणाको बोल्न पाएनौँ, हामीले यो सरकार नेपाल कम्युनिस्ट सरकारको विरुद्ध त हामीले बोल्न पाउनु पर्यो नि।
गुड।
त्यसकारण एमसिसीमा पनि
सक्नु केही हुँदैन, उहाँलाई हामी रोकौँला एक मिनटलाई सक्नु।
हामी।
हस् त, धन्यवाद।
हवस् त, धन्यवाद छ यहाँलाई।